तपाईँले भारत र नेपालको बिचमा डाइरेक्ट तुलना गर्नुभयो भने 1991 पछि हामीले कूटनीतिक व्यक्ति भारतमा पठाएको छैन, राजदूतमा 1991 पछि रोकिएको छ। भारतले 95 पछि गैर कूटनीतिक रोकिदिएको छ। उसले कूटनीतिक मात्रै पठाउँछ, हामी गैर कूटनीतिक मात्रै पठाउँछौँ। त्यस कारण त अब हाम्रो त्यस कारण तुलना हुँदैन। हाम्रो भारतमा भएको राजदूत र भारतको नेपालमा भएको राजदूतको तुलना हुँदैन, किनभने त्यसका अरू पाटाहरू पनि छन्। किनभने
कस्ता कस्ता राजदूत भेट्नुभयो, देख्नुभयो तपाईँले? तपाईँको यो आँखाले कस्तासम्म राजदूत देख्नुभयो?
मैले अहिलेसम्म नियुक्ति भएका राजदूतमा नेपाल सरकारले अहिलेसम्म 260वटा नियुक्ति गर्यो। 260वटा नियुक्तिमा 4जना बाहेक सबैले भेटे। कुरा त्यो
तपाईँले धेरै परराष्ट्र मन्त्रीहरू पनि देख्नुभयो, कस्ता कस्ता मान्छेहरू मन्त्री भए? यसो टाटा टुटो फुटेको अङ्ग्रेजी बोल्न जान्दछ अनि यसलाई परराष्ट्र मन्त्री बनाइदिउँ भनेर पठाएको पनि पाइयो होइन?
यदा कदा छोडेर तपाईँसँग उपलब्ध जनशक्तिमा राम्रै मान्छे परराष्ट्र मन्त्री भएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।